11 र 12 मा पढाइ छाडेका विद्यार्थीका लागि मौका परीक्षाको व्यवस्था गरे पनि आवेदन दिनेको संख्या निकै न्यून, लक्षित 13 लाख मध्ये 5,000को मात्रै आवेदन। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी हुन परराष्ट्र मन्त्री राणा आज नेदरल्यान्ड जानुहुँदै जलवायु परिवर्तनको विषयमा धारणा राख्ने तयारी। सिरियाको तेस्रो ठूलो सहर हेम्सबाट दशौं हजार नागरिक विस्थापित, विद्रोहीको आक्रमण तीव्र। र नेपाल प्रिमियर लिग क्रिकेटमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा सुरु। आजै हुने दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
कक्षा 11 र 12 मा लामो समयदेखि अनुत्तीर्ण रहेर पढाइ छाडेका विद्यार्थीका लागि राष्ट्रिय परीक्षा बोर्डले मौका परीक्षाको व्यवस्था गरे पनि आवेदन दिनेको संख्या निकै न्यून देखिएको छ। 2056 सालदेखि 2077 सालसम्मको रजिस्ट्रेसन गरी हालसम्म पनि उत्तीर्ण नभएका 13,32,000 विद्यार्थीलाई लक्षित गरी बोर्डले मौका परीक्षा खोलेको थियो। तर अहिलेसम्म जम्मा 5,000को मात्रै आवेदन परेको राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। 2056 सालदेखि 2077 सालसम्म रजिस्ट्रेसन भई हालसम्म पनि उत्तीर्ण नभएकाहरूका लागि बोर्डले आवेदनका लागि 35 दिने म्याद दिएको थियो। सो म्याद आगामी 27 गते सकिँदैछ। आवेदन दिने म्याद सकिन केही दिन मात्र बाँकी रहँदा पनि 5,000 मात्रै आवेदन परेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको हो। 2056 सालदेखि 2077 सालसम्म रजिस्ट्रेसन भई हालसम्म पनि उत्तीर्ण नभएकाहरूको संख्या 13,32,000 रहेको छ। अनुत्तीर्ण विद्यार्थीको तुलनामा आवेदन भर्नेको संख्या अत्यन्तै न्यून हो। सूचना थाहा नपाएर वैदेशिक रोजगारी वा पढाइप्रतिको मोह घटेका कारण आवेदन कम परेको हुन सक्ने परीक्षा नियन्त्रक शर्माको बुझाइ छ। न्यूनतम 2 लाख आवेदन पर्ने बोर्डको आकलन रहेको थियो। जुन विषयमा अनुत्तीर्ण भएको हो वा ग्रेड प्राप्त गर्न नसकिएको हो, सोही विषयमा मात्र परीक्षामा सहभागी हुन आगामी 27 गतेभित्र विद्यार्थीहरूले आवेदन भर्नुपर्ने बोर्डले जनाएको छ।
जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी हुन परराष्ट्र मन्त्री आरजू राणा आज नेदरल्यान्ड जाँदै हुनुहुन्छ। जलवायु परिवर्तनबारे राज्यको भूमिकाका विषयमा नेदरल्यान्डको हेगमा जारी बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री राणा दिउँसो त्यसतर्फ जान लाग्नु भएको हो। हेगस्थित अन्तर्राष्ट्रिय न्यायालयमा जारी बैठकमा जलवायु परिवर्तनले पारेको विश्वव्यापी असर तथा न्यूनीकरणको विकल्पबारे विश्वका झण्डै 100 मुलुक तथा अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिले छलफल गर्दैछन्। परराष्ट्र मन्त्री राणाले आगामी सोमबार नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। जलवायु परिवर्तन विरुद्धको कदमका लागि विकसित राष्ट्रहरू बढी जिम्मेवार हुनुपर्ने विषयमा नेपालले धारणा राख्ने तयारी गरेको छ। जलवायु न्यायको सिद्धान्त स्थापित हुनुपर्ने र जलवायु परिवर्तनबाट प्रभावित राष्ट्रप्रति धनी र विकसित राष्ट्रहरू जिम्मेवार हुनुपर्ने विषयमा नेपालले आफ्नो धारणा राख्ने लागेको हो।
संस्थापन र इतरको विवादका बीच नेपाली कंग्रेसको कोशी प्रदेश सम्मेलन आज सुरु हुँदैछ। सम्मेलनलाई पार्टी सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने नेताहरूले बताएका छन्। प्रदेश सम्मेलन अघि नेता शेखर कोइराला पक्षले समानान्तर गतिविधि गरेको थियो। प्रदेशको आन्तरिक पार्टी संरचना र आगामी रणनीतिबारे सम्मेलनमा छलफल हुने कोशी प्रदेश समितिका सभापति उद्धव थापाले जानकारी दिनुभयो। राजनीतिक प्रस्ताव, आर्थिक प्रतिवेदन र सांगठनिक विषयमा छलफल हुने थापाको भनाइ छ। यसअघि इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको अगुवाईमा प्रदेशमा छुट्टै भेला गरिएको थियो। कोशी प्रदेशमा आज संस्थापन पक्षको उपस्थितिमा सम्मेलन हुँदै गर्दा नेता शेखर कोइराला भने सहभागी नहुने निश्चित भइसकेको छ। उहाँ चितवन जान लाग्नु भएको नेपाली कंग्रेस चितवन जिल्ला कार्य समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
धनुषाको जनकपुर धाममा साताव्यापी रूपमा मनाइने राम जानकी विवाह पञ्चमीमा आज राम कलेवा गरेर जन्तीको विदाई गरिँदैछ। यो सँगै साताव्यापी रूपमा धुमधामका साथ धनुषामा मनाइने विवाह पञ्चमी पर्व सम्पन्न भएको छ। साताव्यापी महाविवाह पञ्चमी महोत्सवको मुख्य आकर्षण सीता राम सीताको विवाह हिजो भव्यताका साथ सम्पन्न भएको थियो। विवाहमा सम्मिलित हुन हजारौंको संख्यामा भारतदेखि श्रद्धालुहरू जनकपुर आएका थिए। महिना दिन अगाडि सुरु हुने महोत्सवको भव्य तयारी गरिएको थियो। त्रेता युगमा भारतको अयोध्याका राजा दशरथका छोरा राम र मिथिलाका राजा जनककी छोरी सीताबीच जुरेको साइनोले हालसम्म नेपाल र भारतबीचको सकारात्मक सम्बन्ध रहिआएको रूपमा विश्लेषण गरिएको छ।
कैलालीको मोहन्याल गाउँपालिका 3 का वडाध्यक्ष नन्दाराम गिरीको निधन भएको छ। 35 वर्षीय गिरी 2 वर्षदेखि मुखको क्यान्सर रोगबाट ग्रसित हुनुहुन्थ्यो। दोधरा अस्पताल बौनियामा उपचारका क्रममा हिजो उहाँको निधन भएको हो। गिरी मोहन्यालको वडा नम्बर 3 मा 2074 र 2079 को स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। गिरीका श्रीमती सहित 2 छोरा र 1 छोरी रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको तेस्रो ठूलो सहर होम्सबाट दशौं हजार मानिस विस्थापित भएका छन्। विद्रोही समूहले आक्रमण तीव्र पारेपछि एक साता नबित्दै सो संख्यामा मानिसहरू विस्थापित भएको बीबीसीले जनाएको छ। विद्रोही समूहले गत बिहिबार हामाको उत्तरी क्षेत्र कब्जा गरेका थिए। यस्तै गत साता नै अलेप्पो नियन्त्रणमा लिएर आक्रमण जारी राखेका छन्। विद्रोही सेनाले गत साता सिरियाको सरकार विरुद्ध सबैभन्दा ठूलो आक्रमण सुरु गरेको हो। 13 वर्ष पहिले सिरियाली गृहयुद्ध सुरु भएदेखि दुवै पक्ष बीच भिडन्त हुँदै आएका छन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले विद्रोहीहरू सहरको केही किलोमिटरभित्र रहेको बताएको छ। सिरियाली सेनाले केही दिनको लडाईँपछि हमासको नियन्त्रण गुमाएपछि होम्सको पनि रक्षा गर्न सक्षम हुने वा गुमाउने भन्ने यकिन भइसकेको छैन।
अब खेल प्रसङ्ग। कावा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पहिलो संस्करण काठमाडौँमा आजदेखि सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हुने प्रतियोगिता आगामी 29 गतेसम्म चल्ने नेपाल भलिबल संघले जनाएको छ। च्याम्पियनसिपमा नेपालका 2, भारत, मालदिप्स र इरानको समान 1-1 गरी 5 क्लबले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा 8औं प्रधानमन्त्री कप एनभीए लीगको विजेता Tip Top Help Nepal Sports Club, उपविजेता गण्डकी प्रदेश भलिबल संघ, भारतको क्यालिकट, मालदिप्सको एसडीसी क्लब र इरानको चादौरा मालो क्लबको सहभागिता रहेको छ। Single round robin league, semifinal, तेस्रो स्थान र फाइनल गरी 14 खेल हुनेछ। उद्घाटन खेलमा Tip Top Help Nepal Sports Club र भारतको क्यालिकट क्लब बीच प्रतिस्पर्धा हुनेछ। राखेपको कभर हलमा हुने पहिलो खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा गण्डकी प्रदेश भलिबल संघले मालदिप्सको एसडीसी को सामना गर्नेछ। यी दुई टोलीबीचको प्रतिस्पर्धा अपराह्न 5:30 बजे सुरु हुनेछ। कावाको यो वर्ष नेपाल भलिबल संघले आयोजना गर्ने दोस्रो प्रतियोगिता हो। संघले यसअघि गत साउनमा कावा महिला भलिबल नेसन्स लिग आयोजना गरेको थियो। त्यसको उपाधि भारतले जितेको थियो भने नेपाल दोस्रो भएको थियो। च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ।
नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएको छ। ब्याटिङमा आएको सुदूरपश्चिमले यो समाचार तयार पार्दासम्ममा 2.2 ओभरमा बिना विकेटको क्षतिमा 20 रन जोडेको छ। क्रिजमा अहिले विनोद भण्डारी र साहेब जेब छन्। साहेब जेबले 13 बलमा 16 रन जोडेका छन्। उनले 3 चौका प्रहार गरेका छन् भने विनोद भण्डारीले 2 बलमा 4 रन जोडेका छन्। एनपीएलमा दुवै टोलीको यो तेस्रो खेल हो। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी पहिलो जितको खोजीमा छ। यसअघिका दुई खेलमा हार बेहोरेको लुम्बिनीलाई आजको खेलमा जित्नै पर्ने दबाव छ। लुम्बिनी पहिलो खेलमा विराटनगर किङ्स र दोस्रोमा पोखरा एभेन्जर्ससँग पराजित भएको थियो। यता सुदूरपश्चिम भने आफ्नो अपराजित यात्रा कायम राख्ने योजनामा छ। सुदूरपश्चिमले आफ्नो पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रन तथा दोस्रोमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराएको थियो। सुदूरपश्चिम दुवै खेलमा जित हासिल गर्दै 4 अङ्कका साथमा तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको जनकपुर बोल्ट्सको 6 अङ्क भएको छ। जितविहीन लुम्बिनी भने अङ्क तालिकाको पुच्छारमा रहेको छ।
यसैबीच एनपीएलमा आजै हुने दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्सको सामना गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने कर्णाली र विराटनगर बीचको प्रतिस्पर्धा दिउँसो 1 बजे सुरु हुनेछ। कर्णाली याक्स आज दोस्रो जितको लक्ष्यमा रहेको छ। यसअघिका 3 मध्ये दुईवटामा पराजित कर्णालीले एक खेल भने जितेको थियो। कर्णाली जनकपुर बोल्टसँग 8 विकेटले र काठमाडौँ गोर्खासँग 3 विकेटले पराजित भएको थियो। आफ्नो तेस्रो खेलमा भने चितवन राइनोजलाई 6 विकेटले हराएको थियो। यसअघि 3 खेल खेलेको विराटनगर किङ्सले 2मा हार भोग्दै एक खेल जितेको थियो। विराटनगर जनकपुर बोल्टसँग 8 विकेट र सुदूरपश्चिम रोयल्ससँग 90 रनले पराजित भएको थियो भने लुम्बिनी लायन्सलाई 2 विकेटले हराएको थियो। कर्णाली 2 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। समान 2 नै अङ्क जोडेको विराटनगर भने नेट रन रेटका आधारमा 7औं स्थानमा रहेको छ।
र र स्पेनिस लालिगा फुटबलमा घरेलु टोली सेल्टा डी भिगोले मालोर्कालाई पराजित गरेको छ। भलाइडोसमा गैराती भएको खेलमा सेल्टा डी भिगोले मालोर्कालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। सेल्टाको जितमा ह्युगो अल्भारेज र यागो आपासले 1-1 गोल गरेका थिए। घरेलु टोलीले खेलको 32औं मिनेटमा अल्भारेजको गोल मार्फत अग्रता लिएको थियो। खेलको 22औं मिनेटमा आसपसले अर्को गोल गर्दै सेल्टा डी भिगोको जित सुनिश्चित गरेका हुन्। यो जितसँगै सेल्टा तालिकाको 10औं स्थानमा उक्लिएको छ। उसको 16 खेलबाट 21 अङ्क भएको छ। मालोर्का 24 अङ्कका साथमा छैटौं स्थानमा छ। जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कक्षा 11 र 12 मा पढाइ छाडेका विद्यार्थीका लागि मौका परीक्षाको व्यवस्था गरिए पनि आवेदन दिनेको संख्या निकै न्यून, लक्षित 13 लाख मध्ये 5,000 को मात्रै आवेदन। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी हुन परराष्ट्र मन्त्री राणा आज नेदरल्यान्ड जानुहुँदै जलवायु परिवर्तनको विषयमा धारणा राख्ने तयारी। सिरियाको तेस्रो ठूलो सहर होम्सबाट दशौं हजार नागरिक विस्थापित, विद्रोहीको आक्रमण तीव्र। र नेपाल प्रिमियर लिग क्रिकेटमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीचको प्रतिस्पर्धा सुरु। आजै हुने दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्स भिड्ने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।